गत भदौमा आन्दोलन थालेको 2 दिनमै देशमा उथलपुथल ल्याएको जेनजी समूहमा अहिले चरम रूपमा नेतृत्व अभाव खड्किएको छ। सुरुवातबाटै खड्किएको नेतृत्वको अभाव एक महिना मात्रै पार गरिसक्दा यतिबेला जेनजीहरू नै टुटफुट र तितरबितर हुन थालेका छन्, जसले गर्दा जेनजी आन्दोलन र 6 दर्जन बढी शहीदको सपनामा तुषारापातको जोखिम बढ्दै गएको छ। यसले शहीदका परिवार निराश बन्न थालेका छन्। देशमा कायम चरम भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी युवाहरूको समूहले गत भदौ 23 गते थालेको प्रदर्शनमा 1.5 दर्जन बढी प्रदर्शनकारीको शहादत र हजारौं घाइते हुने गरी भएको घुसपैठ र सरकारी दमनले भोलिपल्ट विध्वंसात्मक रूप लिँदै दोहोरो मुठभेड, आगजनी र तोडफोडमा पुग्दा मुलुकले ठूलो धनजनको क्षति भोग्नु पर्यो। आन्दोलनकै कारण देशका प्रमुख निकाय सर्वोच्च अदालत, सिंहदरबार, संसद भवनदेखि अधिकांश प्रशासनिक निकायसँगै निजी व्यापारिक प्रतिष्ठान र निवासहरू ध्वस्त हुँदा अहिलेसम्म 76 जनाको मृत्यु पुष्टि हुँदा हजारौं घाइते भएको खबर छ। सँगै खर्बौंको क्षति भएको सरकारले नै जनाएको छ। तर आन्दोलनले नै तत्कालीन केपी ओली नेतृत्वको सरकार नै बहिर्गमनमा पारेपछि बनेको अन्तरिम सरकार पनि यतिबेला खबरदारीका लागि आन्दोलनकारी जेनजी समूहकै नेतृत्व अभाव खड्किँदा सरकार नै आन्दोलनको मर्म अनुसार चल्न सकेको देखिँदैन। यसले जेनजीसँगै शहीद परिवार, आम सर्वसाधारण, राजनीतिक दलहरूमा चरम असन्तुष्टि बढ्दो देखिन्छ। त्यससँगै एकजुट हुनुपर्ने जेनजीहरू नै अहिले नेतृत्व लिने होडबाजीमा लागेर छुट्टा छुट्टै समूह तथा दल निर्माणमा जुट्दा एकतिर आन्दोलन तुहिने जोखिम बढेको छ भने अर्कातिर पुराना राजनैतिक दलहरूलाई आलोचना गर्दै पुनः हावी हुने वातावरण मिल्दा जेनजी सहितका परिवारमा आन्दोलनसँगै बलिदानी खेर जाने चिन्ताले पिरोल्न थालेको छ। अहिले शहीद परिवार आन्दोलन र शहीदको बलिदानीबाटै बनेको अन्तरिम सरकार नै आन्दोलनको मर्म र भावना अनुसार चल्न नसकेको, दोषीलाई कारवाहीको दायरामा ल्याउने कुरामा बेवास्ता गरेको, बलिदान दिएका कतिपय मृतकहरूलाई अहिलेसम्म शहीद घोषणा नगरेको र देश पुनः पुरानै हालतमा जाने जोखिम बढेको भन्दै गुनासो गर्न थालेका छन्। अहिले सरकारकै कारण जेनजी आन्दोलन तुहिने जोखिम बढेकाले सबै जेनजीहरू टुटफुटतर्फ नभई एकजुट हुनुपर्नेमा जोड दिँदै दबावमूलक र पुनः आन्दोलनमा उत्रिने तयारी जेनजी आन्दोलनका पीडित तथा शहीदका परिवारहरूले सुरु गरेका छन्।
आन्द्रा भुँडी नै बाहिर निस्केको थियो। त्यस्तो अवस्थामा उहाँको मृत्यु भयो। अहिलेसम्म शहीद घोषणा गरेको छैन। दिन गए रात जाँदैन, रात गए दिन जाँदैन। मेरो कति गाह्रो भएको छ, न मर्नु न बाँच्नु भएको छ। एउटा शहीद घोषणा गरिदिएर यस्तो त्यस्तो भनेर हाम्रो पनि त एउटा टुङ्गो लगाइदिए पनि त हुन्थ्यो, सरकारले त्यो गरेको छैन। मैले बुढो नजानु भन्दाखेरि हामी जस्तो युवा बसेर हुन्छ, देशको लागि केही गर्न जानुपर्छ भनेर जानुभएको मेरो बुढो।
आउँदाखेरि सब गृहमा लास देख्दाखेरि मेरो बोल्ने छैन। यस्तो अवस्थामा देख्दाखेरि के भन्नु, के बोल्न सकिरहेको छैन। त्यस्तो तिनीहरूलाई त्यो जसले मेरो घरको छतमा बसिरहेको छोरीलाई।
जुन हाम्रो भाइ बहिनीहरूलाई गोली हान्ने छानबिन गरेर छिटोभन्दा छिटो यो 6 महिनाभित्रमा कारबाही होस् भन्न चाहन्छु।
तपाईँहरू दुई चार शब्द राम्रो भन्न सक्नुहुन्न भने नराम्रो पनि नभनिदिनु, एकदमै पीडा हुन्छ। त्यही हो, न्याय दिनुपर्छ यो सरकारले भन्छु म।
हाम्रो दाइहरूको लागि हामीले न्याय दिलाउनु पर्छ। उनीहरूले त आफ्नो देशको लागि त ज्यान गुमाएको छ नि त, अनि उनीहरूलाई न्याय दिलाउनु पर्छ।
यस्तै जेनजी अगुवाहरू पनि अहिले जेनजीहरू नै एक ढिक्का नहुँदा जेनजी आन्दोलनले बनाएको सरकार नै आन्दोलनको मर्म र भावना अनुसार नहिँडेको बताउँछन्। जेनजी आन्दोलनका शहीदको सम्झनामा आयोजित कार्यक्रममा सहभागी अगुवाहरूले अहिले जेनजीहरूमै आएको टुटफुट, विभाजन र समूह तथा पार्टी निर्माणले आन्दोलन तुहिने जोखिम बढेको र सरकार पनि गलत बाटोमा हिँडेको बताउन थालेका छन्।
अहिले बनेको सरकारलाई जुन शहीदहरूले जुन एजेन्डाको लागि रगत बगाएका थिए, त्यो रगत बगाएको एजेन्डाहरू सरकारले पुरा गर्नतिर लागोस्। अन्य बैठक, अन्य छलफल चलिरहँदाखेरि आज शहीदहरूको सपना कुहिने स्थितिमा पुगेको छ। त्यही भएर सम्पूर्ण देशभरिका जेनजी साथीहरूलाई टुक्रा टुक्रा भएर आज जुन पार्टी खोल्नेतिर मान्छे लागिरहेका छन्, त्यो नगरिकन सम्पूर्णलाई एकजुट भएर हामीसँग जोडिन हामी आह्वान गर्न चाहन्छौँ। सम्पूर्ण जेनजी साथीहरूलाई, देशैभरिको साथीहरूलाई आह्वान गर्न चाहन्छौँ।
यस्तै जेनजी अभियन्ता सुदन गुरुङले पनि राजनीतिक दलहरूले जेनजीलाई विभाजित गर्ने प्रयास गरेको दावी गर्नुभएको छ। अहिले जेनजीको एकता बिथोलेर पुराना दलका नेताहरू जेनजी भन्दा कंग्रेस एमाले नै ठिक हो भन्ने भाष्य बनाउन खोजिरहेको भन्दै आफूहरूले पाइला चाल्नु अघि हरेक मुभको हिसाब किताब गरिरहेकोले त्यस्तो दुष्प्रयास नगर्न चेतावनी दिनुभयो। यसतर्फ ख्याल गर्न जेनजीहरूलाई आह्वान गर्दै उहाँले अहिले फुटेर हिँड्ने समय नरहेकाले देशका लागि एकजुट र एक ढिक्का हुनुपर्ने भएकोले एकजुट नै रहने जिकिर पनि गर्नुभयो।
हामी सबै एकै ठाउँमा नै उनीहरूलाई हामीलाई गाह्रो पर्छ र पर्दैन त, सजिलै हुन्छ त्यसपछि त। त्यही भएर यो डिभाइड एन्ड रुल गर्नको लागि उनीहरू तीनजना डिभाइड गरिदियो। जेनजी सक्कली भन्न थाल्यो, कहिले नक्कली भन्न थाल्यो, कालो त कालै हो, कालोलाई सेतो भन्नु त मिल्दैन नि त। यसपछि उनीहरूको स्ट्राटेजी के थियो भने हाम्रो स्ट्रिटलाई कमजोर बनाउने उनीहरूको स्ट्राटेजी थियो र उनीहरूले सोचेको होला हामीले यो स्ट्राटेजी बुझेको छैनौँ, नेताहरूको यो स्ट्राटेजी हामीले बुझेको छैनौँ भनेर उनीहरूले सोचिरहेको छ, उनीहरूको भ्रम हो। हामीले हरेक पाइलामा हरेक मुभ हामीले क्यालकुलेट गरिरहेको छौँ, के गर्न आँटेको छ, कसरी गर्न आँटेको छ। त्यही भएर अहिले हामीलाई छुट्याउनुको लागि नेपालीहरूलाई छुट्याउनु पर्यो नि त, दिमागलाई अलिकति बिगारिदिनु पर्यो नि त उनीहरूलाई त। त्यही भएर उनीहरूले डिभाइड गर्नु छुट्याउनु खोजेको छ तपाईँहरूलाई। तपाईँहरू छुट्यो भने के हुन्छ, जेनजी भन्दा त काङ्ग्रेसै ठिक, एमाले नै ठिक भन्ने उनीहरूले यो बनाउनु खोजिरहेको छ उनीहरूले। अब हामी एउटा नेपाली नागरिक भएर सोचौँ र अब समय आएको छ हामी युनाइटेड हुनुको लागि, हामी एकजुट हुनुको लागि, देशको लागि सबैजना मिलेर उठ्नको लागि, एउटा नयाँ नेपाल देख्नको लागि।
मुलुकमा भ्रष्टाचार र कुशासनले चरम सीमा नागेपछि बढेको वितृष्णा जेनजी मार्फत पोखिँदा भएको ठूलो धनजनको क्षतिसँगै आएको उथलपुथल अहिले थेग्न नै भारी पर्दै गएको देखिन्छ। त्यसमाथि दुई दिनमै यत्रो परिवर्तन ल्याएको जेनजी समूह नेतृत्वको अभावमा आज तितर बितर हुन पुग्दा आन्दोलनमा घुसपैठ गर्ने र आन्दोलनको मर्म र भावना तुहाउन खोज्ने स्वार्थ समूह फेरि चलखेलमा सलबलाउन थालेका छन्, जसले आन्दोलनकै बलमा तत्कालीन सरकार बहिर्गमनमा परेपछि बनेको अन्तरिम सरकारले नै आन्दोलनको मर्म भुल्ने जोखिम देखिन्छ। फलस्वरूप आन्दोलन तुहिने र शहीदको बलिदानी खेर जाने जोखिम बढ्दै गएको छ। तसर्थ यसतर्फ मूलत जेनजी समूह र सरकार जिम्मेवार बन्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।